तपाईँहरू टाई लाउनु गुन्डा, तपाईँको ब्याङ्कले भ्रष्टाचार लाग्नुपर्ने वास्तवमा नि।
कानुन नै मिचेर गभर्नर नियुक्ति गरिएको छ। उहाँ विश्वनाथ पौडेल नेपाली कांग्रेस 25,022 भोट ल्याएर उहाँ चुनाव लड्नु भएको थियो। यो साँच्चै नेपाल सरकारले चाहिँ जे मन लाग्यो त्यही गरिदिने, देशको अर्थव्यवस्था ध्वस्त पारिदिने अनि हामीले सहेर बस्नुपर्ने।
कोभिडको बेलामा ब्याजहरू छुट दिनुभएको छ तपाईँहरूले, भूकम्पको बेलामा ब्याजहरू छुट दिनुभएको तपाईँहरूले, कुन दिन छुट दिनुभएको तपाईँहरूले व्यवसायलाई, व्यापारलाई कुन दिन छुट दिनुभएको छ तपाईँहरूले? खाँदाखेरि नै पैसा तिरेकै छ, ब्याज तिरेको छ, सुत्दाखेरि नै ब्याज तिरेकै छ।
यसको दफा 20, 21 र 22 ले स्पष्ट भन्छ गभर्नर नियुक्ति गर्ने कुरा। यसले पहिला के भने गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको दफा 20 ले सञ्चालकको योग्यता गभर्नर, डेपुटी गभर्नर र सञ्चालक तथा पदमा नियुक्त हुनका लागि देहाएका बमोजिम योग्यता पुगेको व्यक्ति हुनुपर्छ भन्छ। अनि नेपालको नागरिकमा केही समस्या भएन, म गमा गएँ, गमा एउटा कुरा भन्छ, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन र जनप्रशासन जस्ता बैंकिङ र मौद्रिक र बैंकिङमा चाहिँ पढेको हुनुपर्छ भन्छ। अब अहिलेको डाक्टर साहबको हो, उहाँले पढेको विषयवस्तु के हो? यो पत्र पत्रिकाले चाहिँ यत्रो अक्षरमा लेखेका छन् विज्ञापन पाइन्छ भनेर, विज्ञ भन्दै उहाँ विज्ञ होइन। पहिलो कुरा उहाँले पढेको विषयवस्तु के हो भने कृषि तथा प्राकृतिक स्रोतमा अर्थशास्त्रमा उहाँले विद्यावारिधि गरे हो। यो भने के हो त भन्दाखेरि आर्थिक सिद्धान्त इकोनोमिक्स थ्योरीमा गर्ने हो भने पहिला माइक्रो उपभोक्ताको व्यवहार कस्तो हुन्छ कृषिमा, अर्को राष्ट्रिय आय, रोजगारी र मुद्रास्फीतिको आर्थिक वृद्धि र सरकारी नीतिको प्रभाव के हुन्छ। हामी उहाँ फिस्कल पोलिसीमा गएको होइन, उहाँ मोनिटरी पोलिसीमा गएको। गभर्नरले कहिले पनि फिस्कल पोलिसी बनाउनु, गभर्नरले बनाउने मौद्रिक नीति हो। अब भन्नुहुन्छ गभर्नर मौद्रिक नीतिको म पनि थाहा छैन गभर्नरलाई।
यो देशमा पब्लिकहरू यो चाहिँ अहिले सहकारीमा डुबेको छ नि, सहकारी जस्तो हुन्छ जस्तो मलाई लाग्छ। अरब अरब लगानी गर्ने सहकारीमा दिने हो। यो राष्ट्र ब्याङ्कले चाहिँ यो विषयमा किन नहेर्ने? मान्य ज्ञानजीले भन्नुभयो, उहाँले कृषि पढे पनि जे पढे पनि यो देशमा गभर्नर पाइयो। व्यापारी हो तपाईँहरू, ब्याङ्कमा व्यापारी हो, नाफा दिनु पर्यो। ल यहाँ जनता डुबेको डुबेकै छ,
कानुन छ है नेपालमा, किन यही समितिको कुरा हो गभर्नर। यही समितिमा म माग गर्न चाहन्छु संसदीय समिति बनाइयोस्।
कमिसनसम्म चल्दो रहेछ त्यो यसरी तेरो मुद्दतीको पैसा, जस्तै नेपाल विद्युत प्राधिकरण भयो अथवा चाहिँ नागरिक उड्डयन भयो, त्यसपछि सञ्चय कोष भयो, त्यस ब्याजमा कति पैसा दिने? नभए त गभर्नरज्यूलाई यहाँ बोलाएर यस्तो तरिकामा लापरवाही तरिकाले जनतालाई डुबाउनु हुन्न। यो कबरकाको ब्याङ्कमा ब्याङ्किङ क्षेत्रमा म गभर्नरज्यू यहीँ हुनुहुन्छ र यहाँ सिन्डिकेट गरेको छ। कसको पालोबाट गभर्नर हुँदाखेरि हो यो केसहरू? यहाँ 8 अरब पुऱ्याएर मात्रै कबरका ब्याङ्क खोल्नु पाउने, यो सिन्डिकेट हो। 8 अरबको पैसा कसरी पुऱ्याएर त ब्याङ्क खोल्ने? यो सायद हाम्रो चिरञ्जीवी दाईकै पालम हो अथवा डाक्टर खतिवडाको पालम हो। यस्तो सिन्डिकेटहरू ब्याङ्कले लगाइराखेको छ। अर्को खबरकालाई त्यस्तै तरिका खोल्नेहरू गरिरहेको छ, गलाई नै त्यसरी खोल्ने कामहरू गरिरहेको छ। यो गरेको राम्रो होइन जस्तो मलाई चाहिँ लाग्छ मेरो विचारको कुरामा। अब अहिले कबरकाको ब्याङ्कले खबरकाको ब्याङ्कका अध्यक्षज्यूले अलिकति गुनासो त गर्नुभयो। अब खबरकाको ब्याङ्कले एलसी पनि खोल्नु पाइँदैन जस्तो मलाई लाग्छ। एलसी खोल्नु पाइँदैन, ब्याङ्क ग्यारेन्टी इस्यु गर्नु पाइँदैन। यो विधेयकमा ल्याउनुहोस्, हामीले जनतालाई कसरी फाइदा हुन्छ, गरिबलाई कसरी फाइदा हुन्छ, त्यो विधेयक हामीले लानुपर्छ। यहाँले ल्याएको विधेयक आफ्नो आफ्नो एउटा पहाडी उखान छैन, आफ्नो तालमा आफ्नो डम्फु बजाएको छ कि यो तामाङहरूले बजाउँछ डम्फु चाहिँ। यहाँ कबरगाको ब्याङ्क एसोसिएसनले कले बजाएको छ डम्फु, खले खबरगामा बजाएको छ, गले गबरगाउँ। आफ्नो आफ्नो तरिका, आफ्नो कस्तो तरिकाले आफू आफूलाई फाइदा हुने त्यो तरिकाको यो विधेयकहरूमा अलिकति बुझ्दाखेरि यो विधेयक अलिकति त्यस्तो तरिकाको कुराहरू आइराखेको छ। हामीले खबरका ब्याङ्कलाई पनि कमसेकम क वर्गको ब्याङ्कलाई टक्कर दिन लागि यो विधेयकमा लैजाउँ न। हामीले खबरका पनि एलसी खोल्नु पाउने, खबर पनि ब्याङ्क ग्यारेन्टी इस्यु गर्नु पाउने, यस्तो कार्यक्रमहरू हामी जानुपर्छ। अब आज कबरको ब्याङ्कले सारा व्यवसायी साथीहरूलाई अथवा खबरका ब्याङ्क अब एभ्रिबडी जुनै ब्याङ्कले पनि पैसा दिने बेलामा आँखा चिम्मा गरेर सारा इक्विपमेन्टदेखि ल्याएर सारा चिजहरू व्यापारी व्यवसायहरूलाई फसाउनु भएको छ। अब व्यापार व्यवसायको नचलेपछि के गर्छ त? उहाँहरूले लिलाममा निकाल्नलाई सुरु भइराखेको छ। एउटा मेरो कम्पनी कुरा गर्छु, मैले कम्पनीमा 4 वर्ष भयो मैले छोडेँ। मेरो कम्पनी करिब करिब 50-60, मेरो पहिला हुँदै 50-60 करोड रुपियाँ लोन छ, इक्विपमेन्ट उहाँहरूकै नाममा छ, ब्याङ्ककै नाममा छ, घर जग्गा उहाँहरूकै नाममा छ। भनेको टाइममा ब्याज तिर्नु सकेको छैन, महिनामा 7वटा चिठी पठाउनुहुन्छ। कहिलेकाहीँ पुलिस पनि लगाइदिउँ भन्छ जस्तो कुरा सुन्नुहुन्छ, लिलाममा निकालिदिनुहोस् भन्ने त्यो होइन। त्यो जुन तरिकाले लगानी गर्नलाई आफूले प्रवेश गरेका छ त्यही तरिकाले उठाउनु सिक्नु पर्यो के। जुन तरिकाले पहिला जुन चिप्लो तरिकाले लगानी होला, अब चाहिँ व्यवसायहरूलाई त ए तपाईँलाई यतिवटा गाडी किन्ने यति फाइदा हुन्छ, यति गरेर यति फाइदा हुन्छ होला, अनुभवमा उहाँहरूको त एक त कस्तो पनि ब्याङ्कको क्षेत्रहरू उहाँहरूसँग मोहनी लागेको हुन्छ हो भन्छ, व्यवसायहरू फसिहाल्छ। सायद लगेर कहिलेकाहीँ भोज पनि खुवाइदिनुहुन्छ, कार्यक्रममा टन्न अब ठुल्ठुलो अब चाहिँ महँगो महँगो रक्सीहरू खुवाइदिनुहुन्छ, राम्रो होटेल लगेर भात पनि खुवाइदिनुहुन्छ, अनि व्यवसाय मक्ख परेको छ, अनि 10वटा गाडी किन्यो 20वटा किनिदिनुहुन्छ। त्यो हिसाबले अहिले व्यवसाय ब्याङ्किङ व्यवसायहरूले गर्दाखेरि व्यवसायहरू चाहे तल्लो वर्ग माथिल्लो वर्ग क ख ग जुनै ब्याङ्कमा पनि जाने व्यवसायहरू अहिले अलिकति धराशायीमा परेको छ। अब अहिले ब्याङ्कमा 7 अरब पैसा 6 अरब पैसा छ भन्नुहुन्छ, उहाँले लगानी गर्नु त अब लगानी गर्नुहुन्न, त्यो बिग्रेको व्यवसायलाई लगानी गरेर कसरी उठाउनु, उसको सम्पत्ति छ कि छैन, रिमूल्यकरण गरेर रिभ्यालुएसन गरेर त्यसलाई लगानी गरेर त्यहाँबाट उठाउने हो के। लिलाम गरेको छ, कतिवटा लिलाम गरेर पत्रिकामा धेरै लिलाम आएको छ क वर्ग ब्याङ्कहरूले व्यवसायी साथीहरूको आफन्त नाता गोताको। अझै एउटा सिस्टम चाहिँ के गरेको छ भने राष्ट्र ब्याङ्कले त्यो लोन लिँदाखेरि त्यो कम्पनीमा सेयर हुनुपर्छ, नभए धेरैजना बाहिरको जग्गा धनीहरू ल्याप चाहिँ थिचिदिने, धेरै त यो त तराईतिरको चाहिँ सबभन्दा तराईतिरको थारू जातहरू धेरैजनाले डुबाएको छ योभन्दा 12 वर्ष अगाडितिर हेर्नुहोस्, थारू जातलाई गएर चाहिँ 2 लाख रुपियाँ दिने, उसको चाहिँ 10 करोडको जग्गा ल्याएर चाहिँ ल्याप्चे लाउने, पैसा झिकेर व्यवसायीहरूले खाइदिने कामहरू धेरै परेको मैले देखेको छु। यो हिसाबले हामीले यो ब्याङ्कको क्षेत्रको लागि कसरी, जस्तै अब पूर्व गभर्नरज्यू आउनु भएको छ, पूर्व अर्थ सचिव आउनु भएको छ, अझ हामीले अझ कानुन मन्त्रालयबाटै आउनु भएको छ, यो त्यत्तिकै उहाँहरूको भरमा यो विधेयक जाने बेला म चाहिँ सपोर्ट गर्नेवालामा छैन। कानुनी रूपले विज्ञहरू ल्याएर अरू व्यवसायीहरू ल्याएर छलफल गरेर जाने हो भने कसरी देशलाई यो ब्याङ्कले देश कसरी बनाउने त ब्याङ्कले नै हो, ऋणै दिएपछि ऋण तिरेर सम्पत्ति कमाउने हो, त्यो हिसाबले म जानुपर्छ जस्तो लाग्छ। म अर्को ब्याङ्कर एसोसिएसनको अध्यक्षज्यू लगायत ब्याङ्कको साथीहरू म के भन्नु, अब यहाँहरूले मैले करिब 10 महिना 9 महिना जति मैले ऊर्जा मन्त्रालयमा म मन्त्रीको, म राज्य मन्त्रीकोमा मैले त्यहाँ अनुभव गरेर कामहरू गरेँ। धेरै हाइड्रो पावरहरू हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको ब्याङ्क 10 वर्ष पछाडि तपाईँहरूको ब्याङ्कको हालत नराम्रो हुँदैछ यो देशमा। मैले भोगेको कुरा आज सावधान हुनुहोस्। अब यहाँ तपाईँहरूले अहिले अरूलाई लोन नदिने, हाइड्रो पावरलाई लोन दिने भन्ने कुराहरू लागिरहेको छ। 28,000 मेगावाट हाइड्रो पावर लगानी गर्ने भन्ने कुराहरू भइरहेछ। अब जम्मा हामीलाई 5,000 मेगावाट भयो भने नेपालमा हामीलाई प्रशस्तसँग कुना काप्चोदेखि ल्याएर जतिवटा फ्याक्ट्री खोले पनि हामीलाई करिब अब हामीलाई 5,000 मेगावाट भए बत्ती पुग्छ। करिब हामी अब 3500 लगभग मङ्सिरसम्म हामी 3500 मेगावाट बन्नलाई हामी तयारी भएर बसिरहेको छौँ। यहाँहरूलाई अर्को एउटा कुरा भने, फागुन महिनामा इन्डियामा 8 रुपियाँ 10 पैसामा बिजुली एग्रिमेन्ट भयो, त्यहाँबाट किन्नेमा। अब अहिले आएर अस्ति जेठमा आएर वैशाखमा आएर 10 रुपियाँ आइसीमा चाहिँ, पहिला 8 रुपियाँ 10 पैसा आइसीमा एग्रिमेन्ट गरेर आउनुभयो, अहिले 10 रुपियाँ आइसीमा उहाँहरूसँग खरिद गर्नुपर्ने कुराहरू आइराखेको छ। मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि भोलि यहाँ चाहिँ ब्याङ्कले लगानी गरेर चाहिँ दसौँ हजार, 10,000, 15,000 मेगावाट बत्ती बनाउला। अहिले 40 मेगावाट चाहिँ बङ्गलादेश लाने भन्ने कुरा भइरहेछ। अहिले कति सजिलो भएको छ। अब बङ्गलादेशमा पैसा आउँछ बेच्छु, त्यहाँबाट पैसा नेपालमा चाहिँ टन्नै सम्पत्ति धनी हुन्छ भने हुन्छ। भोलि त्यो बाटो जाने बेलामा यहाँ टन्न अर्को 12,000 मेगावाट बत्ती एक्स्ट्रा भएपछि इन्डियाले तेरो 2 रुपियाँ आइसीमा किन्ने भए किनिदिन्छ, नभए किन्दैन भने नि ब्याङ्क कहाँ जाने, जनता कहाँ जाने, कहाँ जाने? भोलि यहाँ नेपालमा बत्ती 10,000 मेगावाट चाहिँ एक्स्ट्रा बत्ती बल्यो भने ब्याङ्कले लगानी गर्ने, ब्याङ्कले लगानी गर्दाखेरि भोलि यहाँ 10,000 मेगावाट बत्ती चाहिँ यहाँ नेपालमा एक्स्ट्रा बस्यो भने भोलि इन्डियाले किन्दिनँ, तेरो म चाहिँ 2 रुपियाँ आइसीमा किनिदिन्छु अथवा 3 रुपियाँ आइसीमा 1 रुपियाँ आइसीमा किनिदिन्छु भन्यो भने 30% लगानी गर्ने साथी कहाँ जाने? ब्याङ्कले चाहिँ अरबौँ रुपियाँ त बिसौँ अरब रुपियाँ लागेर ब्याङ्कले हालेको पैसा कहिले आउने? त्यो हिसाबले यहाँ ब्याङ्कको साथीहरूलाई मैले अनुरोध गरेँ। अर्थ सचिवजीले पनि यो कुरामा अब यहाँले पनि आज विज्ञको रूपमा आउनु भएको छ, पूर्व गभर्नरज्यू आउनु भएको छ। यहाँहरूले हाइड्रो पावर नेपालमा हाइड्रो पावर टन्नै हाइड्रो पावर यहीँ लाग्ने हाइड्रो पावर भन्यो भने त ठिकै हो, तर भोलि यो हाइड्रो पावर इन्डियाले किन्दैन, यो जुन बत्ती किन्दैन भने यहाँ देशमा धेरैजना व्यापारी, अनि अहिले तपाईँले अहिले एउटा दोलाखामा एउटा हाइड्रो पावर बनिएको छ, त्यहाँको चाहिँ 450 मेगावाटको, त्यहाँ चाहिँ सेयर पब्लिकको सेयरलाई त्यो पब्लिकको सेयरको पैसा नै फिर्ता गर्नु पर्यो, त्यहाँनिर चाहिँ पैसा नै त्यहाँ लगानी गर्नु सकिएन। भोलि अन्त पनि पब्लिकले चाहिँ हाइड्रो पावर नाफा आउलो भनेर लगानी गरिदियो भने भोलि पब्लिकहरू यो देशमा पब्लिकहरू यो चाहिँ अहिले सहकारीमा डुबेको छ नि, सहकारी जस्तो हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा सभापति, यो सहकारी कुरामा पनि अरब अरब लगानी गर्ने सहकारीमा दिने हो, यो राष्ट्र ब्याङ्कले चाहिँ यो विषयमा किन नहेर्ने, हामी अर्थ समितिले किन नहेर्ने? आज मैले एकजना चिनेको मान्छे योभन्दा 7-8 वर्ष अगाडि उहाँले 4 करोड रुपियाँ लोन लिएर, यता ब्याङ्कको ब्याज 8 रुपियाँ, उहाँले लोन लिएर चाहिँ 100 रुपियाँमा चाहिँ सहकारीमा राख्नुभयो पैसा, ब्याज 8को डबल भयो नि। उहाँले हिसाब गर्छ मेरो त यति पैसा आउँछ महिनामा, उसलाई 6 महिना दियो, वर्ष दिन दियो, 2 वर्ष दियो, त्यस पछाडि 5-4 करोड रुपियाँ पनि डुबेको छ। व्यापारी र ठुल्ठुलो धनीमानी मान्छे पनि यो सहकारीमा डुबिएको छ। यी मकै पोल्ने कुराहरू लगायत अरू सानो सानो व्यवसायहरू डुब्ने कुरा आफ्नो ठाउँमा छ। यस्तो चिजलाई पनि हामीले यो समितिले यस्तो चिजहरूलाई हेर्नुपर्नेछ। त्यो हिसाबले अब अघि हाम्रो मान्य ज्ञानजीले भन्नुभयो, अब उहाँले कृषि पढे पनि जे पढे पनि यो देशमा गभर्नर पाइयो, त्यसलाई हामी आज उहाँलाई म उहाँको कार्यकाल सफलता म शुभकामना दिन चाहन्छु। र आज म पनि अर्थ समिति पहिलोचोटि आउने मौका पाइयो फेरि, र आज उहाँले पनि गभर्नरको चाहिँ आज देशले गभर्नर पाउनु भएको छ। र म हाम्रो पूर्व गभर्नरज्यूलाई म यहाँ निवेदन पनि गरेँ, यहाँको पालोमा होला जस्तो लाग्छ भूकम्प गएको, यो ब्याङ्कहरूले भूकम्प जाँदा होस् अथवा कोभिड लाग्दाखेरि होस्, यहाँहरू ब्याङ्कको मित्रहरूले व्यवसायलाई कुन दिन चाहिँ ब्याज छुट गरिदिनु भएको छ, कुन दिन ब्याज छुट दिनुभएको छ? तपाईँले कुनै दिन यो चाहिँ कोभिडको बेलामा ब्याजहरू छुट दिनुभएको छ? तपाईँहरूले भूकम्पको बेलामा ब्याजहरू छुट दिनुभएको तपाईँहरूले? तपाईँहरू भने टाई लाउने गुन्डा हो यो देशमा। कुन दिन छुट दिनुभएको तपाईँहरूले व्यवसायलाई, व्यापारलाई कुन दिन छुट दिनुभएको छ तपाईँहरूले? खाँदाखेरि नै पैसा तिरेकै छ, ब्याज तिरेको छ, सुत्दाखेरि नै ब्याज तिरेकै छ। कमसेकम यहाँहरूले पनि अलिकति देशको लागि यही जनताबाट उठाएर तपाईँहरूको ब्याङ्कलाई चाहिँ, तपाईँहरूको ब्याङ्कलाई पनि भ्रष्टाचार लाग्नुपर्ने वास्तवमा भने अख्तियार त्यहाँ लाग्नुपर्ने हो। तपाईँहरूको ब्याङ्कबाट सालमा यति खरब यति अरब रुपियाँ आम्दानी भयो, तपाईँले ब्यालेन्स सिट देखाउनुहुन्छ नि, पत्रकार सम्मेलन गरेर ब्याङ्कहरूले देखाउनु न, वार्षिक ब्याङ्कहरू देखाउनु न। तपाईँहरूले त खास गरी नाफा धेरै लिने नै होइन, तपाईँहरूले देशको ब्याङ्कले नाफा लिने नै होइन। त्यो बाहेक त अहिले हाम्रो नेपाल सरकारको ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरूले पनि ब्याज मुद्दतीमा राख्ने कम्पिटिसन भइराखेको छ। यहाँहरूले मान्छे खोजिराखेको छ। आज तेरोमा 10मा दिने कमिसनसम्म चल्दो रहेछ त्यो यसरी तेरो मुद्दतीको पैसा, जस्तै नेपाल विद्युत प्राधिकरण भयो अथवा चाहिँ नागरिक उड्डयन भयो, त्यसपछि सञ्चय कोष भयो, त्यस ब्याजमा कति पनि पैसा दिने।
त्यहाँ टेन्डर गराउने। यहाँले कुन दिन यो ब्याङ्कले यत्रो लगानी लिएर जनतालाई, यो देशको जनतालाई कुन दिन फाइदा दिने त? कसरी चाहिँ यो देशको लागि, जनताको लागि चाहिँ यहाँहरूले चाहिँ तपाईँहरू एसोसिएसन हुनुहुन्छ, तपाईँहरू पनि लगानी छ, ब्याङ्कमा लगानी गरिरहेको छ, र कति यो लगानी कति नाफा लिएर चाहिँ जनतालाई सोचेर चाहिँ शोषण गरेर तपाईँहरूले चाहिँ यो चाहिँ नाफा लिने, ठिक्क नाफा लिनुहोस् न। व्यापारी हो तपाईँहरू, ब्याङ्कमा व्यापारी हो, नाफा लिनु पर्यो। ल यहाँ जनता डुबेको डुबेकै छ, ब्याङ्कले वार्षिकमा अब सुनाउनुहुन्छ असार साउनमा यति यति फाइदा छ, मेरो ब्याङ्कले यति लियो, त्यो होइन, त्यो लियो भने त्यो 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 यति सम्पत्ति देखायो भने त्यो पनि के हुन्छ भन्दाखेरि त्यसलाई सबै शुद्धिकरण हाल्नुपर्छ, ब्याङ्कले पनि मुद्दा हाल्नुपर्छ। यति नाफा आयो भने ब्याङ्कले चाहिँ बाहिर आएर बजारमा देखाउने होइन, घाटो पऱ्यो भने देखाउने नि बरु ब्यालेन्स सिटहरू। त्यो हिसाबले मेरो ब्याङ्कका सम्पूर्ण आदरणीय साथीहरू, यहाँहरूले ब्याङ्कको विषयमा जनतालाई 77 जिल्लामा राष्ट्र ब्याङ्कले सायद चिरञ्जीवी दाइकै पालामा होला जस्तो लाग्छ मलाई, यहाँको पालामा होला, तपाईँले 77 जिल्लामा चाहिँ हो कि अब अहिलेको यो अर्को उहाँभन्दा पछाडिको प्रत्येक जिल्ला जिल्लामा गाविस के अरे गाउँपालिका गाउँलाई ब्याङ्क खोल्ने चाहिँ गाउँ पठाउनु भएको छ। आवश्यकतै छ, के आवश्यकता छ? एउटा सेन्टर पारेर खोलिदिनु पर्यो। प्रत्येक क वर्ग ख वर्गको ब्याङ्कहरूले त्यहाँ खोलेन भनेदेखि ब्ल्याक लिस्टमा राख्ने भन्ने कुरा राष्ट्र ब्याङ्कले गभर्नर त्यहाँ राष्ट्र ब्याङ्कले चाहिँ नीतिहरू बनाएको छ। यसरी पेलेर नीति पनि राष्ट्र ब्याङ्कले बनाउनुहुन्न। हामीले अब आएको नयाँ नवगठित गभर्नरज्यूलाई यहाँ बोलाएर यस्तो तरिकामा लापरवाही तरिकाले जनतालाई डुबाउनु हुन्न। जनताले चाहेको ब्याङ्कहरू, जनतालाई चाहिने ब्याङ्क हो, ब्याङ्कले जनता चाहिने हो। यो हिसाबले गर्दाखेरि म ब्याङ्कका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण ब्याङ्कका मित्रहरूलाई यो हाइड्रो पावरमा धेरै मैले आज बोलेको छु, सायद आज 2 बजे यसो यहाँले टिपेर राख्नु होला समय, 10 वर्ष पछाडि तपाईँहरूको ब्याङ्कहरू चाहिँ कोल्याप्स हुँदैछ। हाइड्रो पावरमा लगानी गर्नुभएको छ, सावधान हुनुहोस्। भोलि हाइड्रो पावर अहिले 1-2 महिना कुरा फागुनमा 8 रुपियाँमा नेपाल सरकारले इन्डियामा एग्रिमेन्ट गर्यो, 2 महिनाको बिचमा उहाँले फेरि 2 रुपियाँ आइसी बढाइदिनु भयो। गर्दाखेरि कि इन्डियाबाटै लगानी गर्ने ब्याङ्क एक्जिम ब्याङ्क इन्डियाबाटै लगानी गर्ने खोल्यो भने यो देशमा हाइड्रो पावर चलाउने काम होला, नभए नेपाल सरकारको नेपालको ब्याङ्क, ब्याङ्कर एसोसिएसन लगायत अरू ब्याङ्क क ख ग वर्ग घ वर्ग ब्याङ्कहरूले हाइड्रो पावरमा लगानी गरेर अगाडि बढ्नुभयो भने यो देश फेरि एकचोटि मैले कहिलेकाहीँ युट्युबतिर हेर्छु, उता बाँदर मारेर खान्छ, उता भँदेल मारेर खान्छ, उता त्यो बाघकै लुगा लाउँछ, के अरे भँदेलकै लुगा लाउँछ, त्यो घनाहरू हो कि जस्तो लाग्छ, कि साउथ अफ्रिकातिर जस्तो लाग्छ। त्यो तरिकाको परिस्थिति भोलि यहाँ आउनु सक्छ। ल अब सभापतिज्यू, म तपाईँकै समितिमा फेरि आएको छु, म यो समितिबाट म मन्त्री भएर गएको छु।
स्वागत छ।
फेरि मेरो कोसिस छिटोभन्दा छिटो यो मन्त्रीमा जाने म कोसिस गर्छु।
मन्त्री हुने।
यहाँलाई धन्यवाद।